ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मिति 2083 2 महिना 18 गते 2081 5/7 गते मध्य प्रदेश सरकार र नयाँ कमला पुल निर्माण सङ्घर्ष। हाम्रो सङ्घर्ष समिति नयाँ कमला पुल निर्माण सङ्घर्ष समितिले प्रदेश सरकारसँग 81 5/7 मा सम्झौता गरेको थियो कि यदि केन्द्र सरकारले 82-83 को बजेटमा नयाँ कमला पुलको लागि बजेट छुट्याएन, काम थाल्ने गरेन भने प्रदेश सरकारले त्यसको सम्पूर्ण जिम्मेवारी लिएर अपनत्व लिएर प्रदेश सरकारले नयाँ कमला पुल बनाउँछ भनेर। तर के भइदियो भने 82-83 को बजेटमा संसदबाट पास भएर नयाँ कमला पुलको लागि योजना पनि राख्यो प्रदेश सभामा। अब त्यसको ठेक्का लगाउने काम हो। अब 82-83 को अन्त्यतिर आइसक्दा पनि त्यसको ठेक्का लगाउने कुनै चुरोफुरो देखाएको छैन। यदि अहिले ठेक्का लगाएन भने त्यो बजेट फ्रिज हुन्छ, हामीले त्यत्रो गरेको सङ्घर्षको केही मतलब हुँदैन। अब के छ भने हामीले बार बार आएर प्रदेश सरकारलाई भनिरहेको थियो कि किन यो ठेक्का नलगाएको, अनि उहाँले के भन्नुहुन्थ्यो भने कि हामी केन्द्र सरकारसँग समन्वय गरिरहेछौँ। तर केन्द्र सरकारसँग के समन्वय गरिराख्नु? के यो प्रदेश सरकार भनेको शाखा कार्यालय हो केन्द्र सरकारको? के समन्वय गर्नु? प्रदेश सभाले पास गरिसकेको बजेट छ भने, योजना पास गरिसकेछ भने त्यो सञ्चालन गर्न के गाह्रो भइरहेछ कि किन सोध्नु पर्यो? अहिले पनि गुलामी मानसिकता छँदैछ हामीहरूमा। यदि हिम्मत छैन भने छोडिदिनुहोस्, भनिदिनुहोस् हामी सक्दैनौँ, हात उठाइदिनुहोस्। त्यसैको लागि हामी दबाब दिन आज आएको छौँ यहाँ प्रदेश सभा अगाडि। हजुर, यो 4 अरब रुपियाँ जुन छ त्यो वर्षेनी त जुन सरकार आए पनि दिइरहेको छ। यो सरकारले नौलो कुरा केही गर्नु भएको छैन। 1700 किलोमिटर झन्डै झन्डै सडकमा तपाईँले 4 अरबमा त्यो मर्मत त गर्न सक्नुहुन्न। तपाईँले के मतलब एउटा पुल यदि तपाईँले कमला पुल बढाउनु भयो भने 1 अरब 2 अरब त्यसमा खर्च हुन्छ। त्यो बजेट के देखाउनको लागि दिनुभएको छ? त्यो बजेटले के नै हुन्छ त्यो ठग्न? र त्यसमा कहीँ पनि नयाँ कमला पुलको नाम छैन। नयाँ कमला पुल बनाउने भन्ने कहीँ पनि जिकिर भएको छैन। त्यो ठग्ने मात्र छ। कुनै कुनै साथीहरूले पुरा फेसबुक मिडियामा यो सरकारले अब बनाइदिन्छ, अब बनाइदिन्छ भनेर भन्दैछ। र सरकारको जुन अस्तिको बजेट आएको थियो त्यसमा उहाँले हामी 3 वर्षभित्र हुलाकी सडक बनाउँछौँ भनेर भन्नुभएको थियो। र योभन्दा पहिलाको विष्णु पौडेलको सरकारले हामी 2 वर्षभित्र हुलाकी सडक बन्यो। अब दिन दिन बढ्दै जान्छ, 1 वर्ष बितिसक्यो अनि त 1 वर्ष मात्र हुनुपर्ने हो नि। अब फेरि भन्दैछ 3 वर्ष, कति थप्दै जाने? 60 वर्षदेखि त हुलाकी कम्प्लिट भएको छैन, अब कति थप्दै जानुहुन्छ? यो एकदम गुलामी मानसिकता भइसकेको छ। तपाईँको केन्द्रबाट हेर्नु यति सांसद जितेर गयो, मधेसी यति सांसद छ, जुनसुकै पार्टीमा होस्, तर केन्द्रमा गएर बोल्न सक्ने हिम्मत छैन। अहिले पनि गुलामी मानसिकता छँदैछ। एउटा तपाईँको लाइफलाइन 20 लाख जनता प्रभावित भएको छ, त्यो तपाईँहरूले बनाउन सक्नु भइरहेको छैन भने तपाईँहरू के गर्न बसिराख्नु भएको छ त्यहाँ?